फन्डामेन्टल सेक्टरको धेरै लामो अध्ययनपछि शेयर बजारमा एउटा समूह जहिले पनि फस्ने गरेको छ। यसको मैले कसरी मान्छेहरू फस्छन्, म किन फसेँ, मभन्दा अघिल्ला अग्रजहरू किन फसे र हरेक शेयर बजारमा हरेक पटक नयाँ मान्छेहरू किन फस्दो रहेछ भनेर मैले 5-7 वर्ष राम्ररी अध्ययन गरेँ। अध्ययन गरिसकेपछि हो, शेयर बजारमा अनुभवी लगानीकर्ताहरूले पैसा कमाउँछन् र नयाँ लगानीकर्ताहरूले हरेक पटकको भुलमा तपाईँको पैसा गुमाउँछन्। यो विषयमा मैले अनुसन्धान गरिसकेपछि मैले झकझक्याउने प्रयास स्वरूप मैले 4-5 वर्ष अगाडिदेखि मैले एक्लो एउटा प्रयास थालेको थिएँ। सकेसम्म बजार कहिले पस्ने, बजारबाट कहिले निस्किने, कस्ता कम्पनीहरू किन्ने, कस्ता कम्पनीहरूबाट कस्ता कम्पनीहरू नकिन्ने, भएका छन् भने बेच्ने, के कुरामा ध्यान दिने, सेयर किन्दा के कुरामा ध्यान दिने भनेर चाहिँ मैले 4-5 वर्ष अगाडिदेखि एउटा अभियान चलाएको थिएँ। एक्लो अभियन्ताको रूपमा मलाई साथ दिने जमात एकदमै सानो थियो, मलाई तालीभन्दा गाली बढी हुन्थ्यो, तर पनि मैले आफ्नो काम आजसम्म पनि मैले छोडेको छैन। बिस्तारै तपाईँहरू सबैले मलाई साथ दिँदै आउनुभएको छ। शेयर बजार आजभन्दा पनि 2-4 वर्ष अगाडि अघिल्लो 72-73 को बुलसम्म पनि शेयर बजार काठमाडौँको सेरोफेरोभित्र मात्रै रहेको थियो, काठमाडौँ बाहिरको पहुँच एकदमै कम देखिन्थ्यो। हाम्रो विशेष गरेर पूर्वाञ्चल 1 नम्बर क्षेत्रको विराटनगर, धरान, इटरी, दमक, बिर्तामोड जस्तो आर्थिक रूपमा सबल अन्य आर्थिक क्रियाकलापहरूमा यो क्षेत्र एकदमै अगाडि बढेको छ। मैले देशभरि म देश टुक्रा गर्दछु, मलाई व्यापार व्यवसाय सम्बन्धी धेरै कुराहरूको मलाई ज्ञान छ। मैले मार्केटिङ क्षेत्रमा लामो समय अनुभव गरेको छु। म दमकमा पनि बसेको छु, म बिर्तामोडमा पनि बसेको छु, मैले सबै कुराहरू हेरेको छु। अन्य सबै क्षेत्रमा चाहिँ हाम्रो पूर्वाञ्चल एकदम अगाडि रहने, तर शेयर बजारको क्षेत्रमा चाहिँ एकदम पिछडिएको मैले अनुभव गरेको छु। योभन्दा अगाडि बल्ल सुरुवात हुँदैछ र शेयर बजारमा कहिले पस्छ हाम्रो 1 नम्बर प्रदेश, अझ विशेष गरेर भनौँ काठमाडौँभन्दा बाहिर भने जब जब बजार तातिएर माथि जान थाल्छ, भुल उकालो लाग्न थाल्छ, भुल जब साँडे कुद्दै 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 एउटा लेभलमा पार गरेर चाहिँ टुप्पोमा चढ्न थाल्छ, अनि तपाईँको यति कमायो अरे शेयर बजारमा फलानु यति कमायो अरे तपाईँको सेयर त नकिनी नहुने रहेछ अरे भनेर सबै ठाउँको साथीहरू जब बुल सुरु भएर चाहिँ बुल आधाभन्दा बाटो तय गरेर चाहिँ टुप्पोमा पुग्न लाग्छ, त्यति बेला चाहिँ तपाईँको एकदम जागरुक हुने, यस्ता कार्यक्रमहरू पनि ठाउँ ठाउँमा हुने, धरानमा हुने, इटरीमा हुने, विराटनगरमा हुने, दमकमा हुने, बिर्तामोडमा पैसा कमाएर चाहिँ मुठी पारेर बोरामा भर्ने बेलामा चाहिँ सबै जागरुक हुने, यस्ता बेलामा सबै लगानी कर्ताहरू पसेको मैले देखेको छु। योभन्दा अघिल्लो बुलमा 72-73 को बुलमा पनि विराटनगरका धेरै साथीहरू, धरानका धेरै साथीहरूसँग पनि मैले चिनेको थिएँ। एक दुईजना धरानका साथीहरू त यति सक्रिय रूपमा लाग्नुभएको थियो 72-73 को बुलमा, तर उहाँहरूलाई के भयो, जब बुल सिद्धिन्छ र बजार बियर स्टेटमा जान्छ तब उहाँहरूको जोस जाँगर पटक्कै हराएर जान्छ, उहाँहरू इनएक्टिभ भएर बसिदिन्छ। यसमा अब सायद यस्तो इतिहास उहाँहरूले दोहोऱ्याउनु हुने छैन। पुँजी बजारलाई चाहिँ, पुँजी बजार भनेको लगानीको यस्तो अवसर हो, यसमा जान्यो भने तपाईँको पैसालाई हेर्दा हेर्दै 2 गुणा 3 गुणा 4 गुणासम्म बढाउन सकिन्छ जान्यो भने। तर जानेन भने पैसालाई तपाईँको आधा 4 भागको 1 भाग 20% 15% लिएर निस्किनुपर्ने अवस्था पनि यही पुँजी बजारले गर्दछ। र आइन्दा तपाईँहरूले यो कार्यक्रम आयोजना गरेर यहाँ यो ट्रेनिङ लिन आउने पक्कै पनि नयाँ साथीहरू हुनुहुन्छ, आम लगानीकर्ताहरू हुनुहुन्छ जो आइपिओ भरिराख्नु भएको होला अथवा जसले आइपिओ भर्नु भएको छैन तपाईँहरूले आइपिओ भर्न सिकाउनुहोस्, जसले आइपिओ भर्न सिकिराख्नु भएको छ उहाँलाई दोस्रो बजारमा ल्याउने तपाईँहरूले प्रयास गर्नुहोस्। तर पुँजी बजारमा कहिले लगानी गर्ने र कहिले लगानी निकाल्ने भन्ने कुरो उहाँहरूलाई राम्ररी सम्झाउनु होला। यो जुन काठमाडौँभन्दा बाहिर पुँजी बजार तात्ने भनेको बियरी पुलिस बजारमा मात्रै हुन्छ। अहिले पुलिस बजार त तपाईँहरू यति भएर लाग्नुहुन्छ, जब बजार बियरिस हुन थाल्छ नि तपाईँहरू यसरी बिरक दिनुहुन्छ कि पुँजी बजार पनि छ र शेयर बजारमा पनि पैसा लगानी गर्ने हो र सेयरमा पैसा लगायो भने त डुबिन्छ अरे भन्ने मान्छेको जमात खडा हुन्छ। आजभन्दा 2-3 वर्ष अगाडि, 3 वर्ष अगाडि नै सायद मलाई लाग्छ बजार 11-12 सयको बिन्दुमा थियो। त्यति बेला त मान्छेले एक किसिम भन्नुभयो भने बसेर आफू बसेको घर घडेरी बेचेर तपाईँको आजभन्दा 1.5-2 वर्ष अगाडि पैसा राखेको हुन्थ्यो भने अहिले कतिवटा घर आउँथ्यो होला, विचार गर्नुहोस् त। बजार पस्नु पर्ने बेलामा हामी नयाँ मान्छेहरू छिर्नै डराउँछौँ, ए बजार यस्तो बजारमा हल्ला गरिन्छ त, बजारमा ए फलानु पनि पैसा लगाएको थियो अरे शेयर बजारमा डुब्यो अरे, तिलानो पनि शेयर बजारमा पैसा लगाएको थियो अरे डुब्यो अरे। पैसा लगाउनु पर्ने बेलामा चाहिँ नकारात्मक कुरा गरेर हामी हिँड्छौँ।
जब पैसा लगाउनु पर्ने बेलामा चाहिँ नकारात्मक कुरा हुन्छ र बिस्तारै बजार म्याच्योर हुँदै गएर एउटा टुप्पोमा पुगेपछि जब चाहिँ नाफा भोग गर्नुपर्ने अवस्था हुन्छ, हामी एकदमै तात्तिन्छौँ। यो बानीमा चाहिँ हाम्रो आजको यो सुरुवात हुन लागेको तपाईँको ट्रेनिङले चाहिँ नयाँ लगानीकर्ताहरूलाई कस्ता कम्पनी किन्ने, कहिले बजार पस्ने, बजारबाट कहिले निस्किने भनेर राम्रो ज्ञान दियोस्। कस्ता स्टकहरू किन्ने उहाँहरूले हाम्रो सुभाष चन्द्र भट्टराईजी उहाँ पक्कै पनि पुरानो लगानीकर्ताहरू हुनुहुन्छ, उहाँसँग धेरै ठुलो अनुभव छ। बजार तपाईँको कस्ता कम्पनीहरू किन्ने, अहिले पुलिस बजारमा तपाईँको नयाँ मान्छेहरू आउँछन्, बिल्कुल तपाईँको अध्ययन नगरिकन आउँछन्। अध्ययन भनेको उहाँहरूको बिल्कुल शून्य हुन्छ। ट्रेनिङ दिँदाखेरि धेरै ट्रेनरहरूले पैसा लिएर दिएका ट्रेनरहरूले प्राविधिक ज्ञानहरू मात्रै दिन्छन्। नयाँ मान्छेलाई प्राविधिक ज्ञानले काम लाग्दैन, नयाँ मान्छेलाई त फन्डामेन्टल ज्ञान दिनुपर्छ। कम्पनीको वित्तीय विवरण कसरी हेर्ने, यो 7 दिनभित्रमा हुनसक्छ। अघि एकजना हाम्रो सहभागीले भन्नुभएको छ 7 दिनको बदला 8 दिन, 7 दिनको बदला 8 दिन होइन, यस्ता 7 दिनहरू पटक पटक चलाउनुहोस्। बुलिस बजारमा पनि चलाउनुहोस्, बियरिस बजारमा पनि चलाउनुहोस्। र सबभन्दा ठुलो कुरो लगानी गर्नुभन्दा अगाडि के के कुरा हेरेर लगानी गर्नुपर्ने हो त्यो ज्ञान तपाईँहरूले राम्ररी दिनुहोला। कस्ता कम्पनीहरू किन्ने, आज कोही मान्छेहरू नयाँ लगानीकर्ता सेयरमा दोस्रो बजारमा सेयर किन्नलाई आयो भने सबभन्दा पहिले उसले के हेर्छ भने 2-3 दिन अगाडिदेखि, केही हप्ता अगाडिदेखि जुन चाहिँ बढेर सर्किट लागेर कमाएको कमाइ छ त्यो कम्पनी चाहिँ किन्छु भनेर उसले स्वाट्टै त्यसमा पैसा हालिदिन्छ। हो, यसै गरेर हो मान्छे फस्ने। तपाईँको हरेक बुल अगाडि अहिले हामी एउटा बुलको उत्तरार्धमा छौँ भनेर सम्झिनुपर्छ। आधा बाटो तय गरिसक्यो, अब आधा बाटो अथवा तपाईँको 25-30% अरू जान सक्छ अथवा बढीमा 50% जाला, तर आधा तय गरिसकेको बाटो अब बाँकी बाटो चाहिँ एकदमै अप्ठ्यारो बाटो हुन्छ। त्यो अप्ठ्यारो बाटोमा एकदम फुकेर पैसा लगानी गर्नुपर्छ। त्यसै भएर लगानी गर्नुभन्दा अगाडि वित्तीय विवरणहरू हेर्न एकदमै आवश्यक छ भनेर उहाँहरू सम्झाउनु। कसैले पनि वित्तीय विवरण हेर्दैन। बुलिस मार्केटमा तपाईँको जुवा खेले जसरी मान्छेहरू जुवा खेल्ने जसरी तपाईँको पैसामा हाल्छन्, डाइस खेल्ने डाइसमा पैसा हाल्ने जसरी हाल्छन्, उहाँहरूलाई राम्रोसँग सम्झाइदिनु होला। अब अहिलेको यो भुलमा जो नयाँ मान्छेहरू ट्रेनर आउँदै हुनुहुन्छ, जो लगानी गर्दै हुनुहुन्छ, उहाँहरूलाई अनुभवको लागि सानो तपाईँको बचत पैसाहरू, सानो लगानीहरू अहिले लगाएर यो बुलमा चाहिँ अनुभव बटुल्नुहोस् भनेर भनिदिनु होला। तपाईँको किन मैले अघि एउटा प्रश्न जोडेको थिएँ, किन निराश हुन्छन् मान्छेहरू, किन पलायन हुन्छन् शेयर बजारबाट मान्छेहरू भने लगानी गर्नुपर्ने बेलामा बियरिस बजारमा लगानी नगर्ने, शेयर बजारप्रति वितृष्णा गर्ने, अनि बुलिस बजारको टुप्पोमा पुगेर लगानी गर्ने। टुप्पोमा पुगेर लगानी गरेपछि त फस्छ नि त पैसा। टुप्पोमा पुगेर पनि कस्ता कम्पनीमा लगानी गरिन्छ भने अत्यन्तै जोखिमयुक्त कम्पनीमा लगानी गरिन्छ। अनि त्यसबाट नोक्सानी बेहोर्नुपर्छ। नोक्सानी बेहोरेपछि फ्रस्ट्रेट हुने र ए यो शेयर बजार भनेको गुमाउने ठाउँ रहेछ, अहिले म अबदेखि म यो शेयर बजारमा लगानी नै गर्दिनँ भनेर निस्किनुहुन्छ। मैले देखेको छु धेरै विराटनगरका साथीहरू, धेरै धरानका साथीहरू मसँग नजिकमा हुनुहुन्थ्यो, आज उहाँहरू शेयर बजारको कामै गर्नुहुन्न। किन भन्दाखेरि यही कारणले हो। त्यसैले अहिले तपाईँहरूले जो नयाँ ट्रेनिङ लिँदै हुनुहुन्छ, तपाईँहरूले फुकेर मात्रै लगानी गर्नुहोला। लगानी गर्दाखेरि कम जोखिम भएको क्षेत्रमा लगानी गर्नुहुन्छ होला। आज जोखिम धेरै भएको क्षेत्रमा रातारात कमाउनलाई तपाईँले लगानी गर्नुभयो भने तपाईँको पनि पैसा डुब्न सक्छ र तपाईँ पनि फर्स्टेड हुन सक्नुहुन्छ र अर्को बियरिस बजारमा तपाईँले शेयर बजारै भुल्नुहुन्छ। त्यही भएर यस्तो तपाईँहरूले शिक्षा दिनुहोस् कि तपाईँको बजार तल झरेको बेलामा, मान्छे फर्स्टेड भएको बेलामा मान्छेहरू शेयर बेचेर आज 500मा किनेको शेयर भोलि 100-150मा किन्न पाइन्छ। आज 500मा किनेका मान्छेहरूले आत्तिएर 100-150मा बेचेर भाग्न थाल्छन्। त्यस्ता बेलामा तपाईँको जति सकिन्छ शेयरमा लगानी गर्ने हो। तपाईँहरूको व्यापार अहिले जुन विशेष गरेर हाम्रो एक नम्बर प्रदेशमा जस्ता जस्ता व्यापार व्यवसायहरू छन्, म राम्रो परिचित छु, त्यस्ता साथीहरूले पनि मान्छे फर्स्टेड भएर आजका 500का शेयरहरू 100-150मा बेचेर भाग्न थालेका बेलामा तपाईँहरूका व्यापार व्यवसायमा लगेका पैसाबाट पनि केही पैसा ती व्यापारबाट निकालेर त्यतिखेर शेयर बजारमा हाल्नुभयो भने तपाईँले त्यस्ता व्यवसायबाट आम्दानी गर्ने भन्दा शेयर बजारबाट अत्याधिक आम्दानी गर्न सक्नुहुन्छ। बजार घटेको बेलामा, बियरिसको बेलामा बजारमा छिर्नुहोस् र बजार टुप्पोमा गएको बेला लगानीलाई के निकाल्नुभयो भने यो पुँजी बजारमा जस्तो शेयरमा लगानी गरेर जस्तो कमाइ हुने अर्को क्षेत्र छैन। त्यति सजिलो कमाउनलाई पनि असाध्यै सजिलो क्षेत्र हो र गुमाउनलाई पनि असाध्यै सजिलो क्षेत्र हो। साथीहरूले यो हेरेर यस्तो किसिमको ज्ञान हाम्रो नयाँ लगानीकर्तालाई दिनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। मैले केही दिन अगाडि मेरो केही मसँग भएको ज्ञानहरू साथीहरू समक्ष बाँडौँ भनेर मैले इटरीमा एउटा कार्यक्रम आयोजना गर्न आँटेको थिएँ, तर यो कोभिडको कारणले म आउन सकिनँ। यो कोभिडबाट केही सहज हुने बित्तिकै तपाईँहरू पूर्वाञ्चलको सबै क्षेत्रलाई एउटा सेन्टर पर्ने ठाउँमा म एउटा कार्यक्रम लिएर म एक दिन दुई दिन बसेर तपाईँहरूलाई मसँग भएको सानोतिनो मसँग भएको ज्ञानहरू बाँड्ने हिसाबले म मेरो ठाउँमा म आउनेछु भन्ने बाचा गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। तपाईँहरूको यो ट्रेनिङ कार्यक्रम एकदमै सफल रहोस्, तपाईँले ज्ञान बाँड्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा।